नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 5 मा बस्नुहुने आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हाल विश्वभरि महामारीको रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 ले गर्दा जनमानसमा त्रास फैलिएको छ। यसले हाम्रो महानगरपालिकाको 5 नम्बर वडा पनि अछुतो छैन। यस घडीमा ललितपुर महानगरपालिका वडा नम्बर 5 का स्वास्थ्य स्वयंसेवीहरू, भोलिन्टियरहरू र वडा परिवारको वडाका टिमहरू गई विभिन्न स्थानमा ब्लिचिङ पानी छर्ने, मास्कहरू वितरण गर्ने र यस रोगको बारेमा जनचेतना जगाउन माइकिङ गर्नेदेखि लिएर जनमानसको घरमा केही पर्यो भने वडा नम्बर 5 ले 24 घण्टा अलर्ट रहेको जानकारी दिनुको साथै यस घडीमा विभिन्न सामाजिक सञ्जालमा नराम्रा नराम्रा खबरहरू, नचाहिने खबरहरू आइरहेको हुनाले आधिकारिक च्यानल, आधिकारिक समाचार स्रोतबाट आएको समाचार मात्र मानिलिनु हुन अनुरोध गर्दछु। यो रोगबाट बच्नको लागि आफू आफ्नो घरमा बसी बाहिर ननिक्लौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यो रोगको औषधि भनेकै सेल्फ क्वारेन्टाइनमा बस्नु हो, बाहिर ननिस्कनु हो। त्यसैले हामी 5 नम्बर वडावासी तपाईँ सबैलाई यो अनुरोध गर्न चाहन्छौँ कि यो रोगबाट आत्तिने होइन, यो रोगबाट आत्तिनुभन्दा पनि यो रोगबाट कसरी बच्ने यस विषयमा ललितपुर महानगरपालिका वडा नम्बर 5 तपाईँहरूको घर घरमा आइरहेको जानकारी नै छ। यस अवधिमा हामीले विभिन्न स्थानमा सफाइ अभियानदेखि लिएर आएर ब्लिचिङ पाउडर छर्नेदेखि लिएर आएर अहिले जुन यो बन्द लकडाउन, देशै लकडाउन भएको अवस्थामा आज कमाएर बेलुका खानुपर्ने व्यक्तिहरूको, दाजुभाइहरूको लागत राख्ने काम गरिरहेका छौँ भने राइट पर्सनले त्यस्तो राहत पाओस् भन्ने पनि हामी अनुरोध गर्दछौँ। यो बुझाउँदाखेरि घरपेटीले आफ्नो घरमा बसेको हो भनी प्रमाणित गर्नुपर्ने छ भने तपाईँले सिफारिस गर्नुभएको मान्छे ठिक साँचो हो कि होइन त्यो पनि बुझेर सिफारिस गर्न अनुरोध गर्दै यो घडीमा सबैले सबैको साथ दिइरहनु पर्ने हुन्छ। त्यसै कारणले हामी सबै एक भयौँ भने यो कोरोना जस्तो रोगलाई हराउन सक्छौँ। त्यसैले हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण वडावासी आमाबाबा दिदीबहिनीहरूलाई यो कोरोना भाइरसको विषयमा त्रासमा जाने होइन कि योबाट बच्न र मनोबल उच्च गर्दै नेपाल सरकारले दिएका निर्देशनहरू घरैमा बसी बाहिर ननिक्ली घरैमा बसी चाहिँ पालना गरिदिनु हुन अनुरोध गर्दछु। साथै हाल विदेशमा रहनुभएका वडाका वासीहरू यदि कुनै पनि वडावासीहरू विदेशबाट आउनुभएको छ भने तपाईँहरूले नजिकै 100 नम्बर या वडामा आई खबर गरिदिनु हुन अनुरोध गर्दछु। र यदि आउनुभएको छ भने उहाँहरू घरबाट बाहिर ननिक्ली सेल्फ क्वारेन्टाइनमा बसिदिनु हुन अनुरोध गर्दछु भने यदि तपाईँको छरछिमेकीमा त्यस्ता कुनै दाजुभाइहरू विदेशबाट हालसालै आउनुभएको छ भने हामीलाई खबर गर्नु हुन अनुरोध गर्दछु। यदि त्यस बेला तपाईँहरूलाई हाम्रो सहयोग चाहिएमा हामी सधैँ तपाईँहरूको सामु उपस्थित हुनेछौँ। अन्तमा म सम्पूर्ण वडावासीहरूलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 बाट के भन्न चाहन्छु भने कुनै पनि खाद्य सामग्रीहरू किन्दाखेरि कसैले काली बजारी गरेको, नचाहिने काम गरेको थाहा पायो भने वडा नम्बर 5 लाई खबर गर्नु या 100 नम्बरमा खबर गरी हामीलाई सहयोग गर्नु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरू सबैको जय होस्, शुभ होस्।
नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 5 सिङ्गो परिवारले चाहिँ अहिले यो विश्वमै फैलिरहेको कोभिड-19 कोरोना भाइरस सम्बन्धी चाहिँ एकदमै मानिसहरूमा त्रास फैलिएको हुनाले चाहिँ यस ललितपुर महानगरपालिका वडा नम्बर 5 सिङ्गो परिवारले चाहिँ यस वडा नम्बर 5 लाई हाम्रोमा रहेको जनमाझमा उहाँहरूलाई चाहिँ कसरी योबाट बच्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू विभिन्न टोल टोलमा गएर चाहिँ यो जनचेतना अवेरनेस फैलाउने कामहरू गरिरहेछ। यो वडा नम्बर 5 भित्र रहेका स्वास्थ्यकर्मी, महिला स्वयंसेविका र युवा समूह र टोल विकास संस्था, महिला समूहलाई परिचालन गरेर जनचेतना जगाउने कार्यक्रमहरू चाहिँ अगाडि निरन्तर रूपमा बढाइरहेको छ। हामीले चाहिँ कुनै पनि यसको औषधि नभएको कारणले गर्दाखेरि चाहिँ यसमा हामीले बच्नको लागि चाहिँ हामी आफै नै घरभित्रै बसौँ र हाम्रो परिवारलाई पनि बचाउँ, हामी आफै पनि बचौँ र हामी टोलमा भएका सम्पूर्ण जनसमुदाय नै बचौँ भन्ने नाराका साथ नै हामीले यसलाई निर्मूल गर्नको लागि चाहिँ घरमै बस्नुपर्छ भन्ने अवेरनेस जगाएको छौँ। र यसको साथसाथै हामीले चाहिँ यदि घरबाट बाहिर निस्किन्छ भने बाहिर निस्किसकेपछि भित्र पस्नको लागि हामीले साबुन पानीले हात धुौँ र हात धोइसकेपछि सेनिटाइजरको पनि प्रयोग गरेर चाहिँ हामी घरभित्र पसौँ भन्ने नाराका साथ हामीले उनीहरूलाई जनचेतना जगाउँछौँ। त्यसको साथसाथै यो वडा नम्बर 5 ले चाहिँ प्रत्येक घर घरमा गएर मास्क वितरण गर्यौँ। त्यसको साथसाथै स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ सेनिटाइजर र मास्क वितरण गरेका छौँ र सेनिटाइजरको वितरणको हकमा पनि केही जनमासमा चाहिँ सेनिटाइजर वितरण गरेको छौँ र प्रत्येक घर दैलोमा चाहिँ हामीले मास्क चाहिँ वितरण गरेर उहाँहरूलाई दिएको छौँ। उहाँहरूले हामीलाई स्याबासी पनि दिनुभएको छ र त्यसको साथसाथै हामीले यो वडा नम्बर 5 ले भित्रभित्र रहेको जुन किराहरू हुन्छ, कीटनाशक औषधि चाहिँ छरेर चाहिँ त्यो पनि हामीले मार्ने कामहरू हाम्रो वडा अध्यक्ष लगायत हाम्रो यस 5 नम्बर वडाका सिङ्गो परिवारले कीटनाशक औषधि पनि छर्ने कार्यहरू चाहिँ निरन्तर रूपमा अगाडि बढाएको छ। अन्त्यमा म के भन्छु भने सम्पूर्ण यस वडावासीहरूलाई हामी घरबाट बाहिर ननिस्क्यौँ र घरमै बसेर हाम्रो परिवारको साथमा बसेर हामी आफै सुरक्षित भई यो कोभिड-19 लाई चाहिँ निर्मूल बनाऊँ भन्दै सन्देशका साथ बिदा हुन्छु। धन्यवाद।
नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 5 सम्पूर्ण वडावासीहरूलाई यो अहिले चलिरहेको जुन त्रासमय कोभिड-19 कोरोना भन्ने जुन भाइरसको एकदम त्रासमय वातावरणमा हामीले घरमा बस्नको लागि सम्पूर्णलाई अनुरोध गरिरहेका छौँ। यस घरमा रहनुहुने तपाईहरू एकदमै नआत्तिकन, नडराइकन जुन पालना गर्नुपर्ने नियम पालना गरेर घरमा रहनुहोस् र बालबालिकाहरू जुन घरमा तपाईहरूसँग रहेका छन् उहाँहरूलाई पनि कृपया डर त्रासको माहौलमा नराखिकन उहाँहरूलाई चाहिँ एकदमै सहज तरिकाले उहाँहरूले रुचाउने कुराहरू गरेर उहाँहरूको एउटा साथी जस्तो बनेर जुन मनोवैज्ञानिक ढङ्गले उहाँहरूसँग व्यवहार गर्नुहोला। किनभने आफू पनि आत्तिने, अरूलाई पनि अत्याउने काम गर्नाले हाम्रो भोलिका कर्णधार बालबालिकाहरूको बाल मस्तिष्कमा निकै नकारात्मक प्रभाव परेको योभन्दा अगाडिको हाम्रो भूकम्पको महामारीमा हामीले भोगिसकेका छौँ। त्यसैले हामीले आफू घरमा बस्दाखेरि एकदमै शान्त जुन सफा सुग्घर भएर यदि घर बाहिर निस्क्यो भने पनि हात खुट्टाहरू धोएर बाहिर लगाएका लुगा कपडाहरू पनि बाहिरै राखेर हामीले घरभित्र प्रवेश गर्ने र घरमा जुन हाइजेनिक इम्युनिटी पावर बढाउने खालको खानेकुराहरू खाने र बिहानको समयलाई अझ मेडिटेसन जस्ताहरू कार्यहरू गर्ने र एकदम आनन्दसँग मितव्ययी तरिकाले यतिखेर हामी घरमा छौँ, एकदम परिकार बनाएर खानुपर्छ भन्ने होइन, किनभने भोलिको दिन पनि विचार गरेर एकदमै सादा तरिकाले तपाईहरू आफ्नो परिवारसँग रमाएर बस्नुहोस् र हरेक घर घरमा चाहिँ तपाईले घरभित्र पस्नुभन्दा अगाडि एउटा बाल्टिङमा या धारामा पानी राखेर हात धोएर खुट्टा धोएर मात्र भित्र पस्ने गर्नुहोस्। र अहिले हामीले नेपाल सरकारले भनौँ जुन राहतको व्यवस्था गर्न लागेको छ त्यसको लागि चाहिँ यो आउँदो चैत्र 22 गतेसम्म हाम्रो वडाका वडा परिवारहरू अहोरात्र खटेर तपाईहरूको लागि एउटा फर्म भराइरहनु भएको छ। यहाँ रहनुभएका सम्पूर्ण घर बेटीहरूले पनि आफ्नो वडामा को भोको रहेको छ त्यो विचार गरेर चाहिँ उहाँहरूलाई सहयोग गर्ने काम गरिदिनुहोला र यहाँ पठाइदिनुहोला। कोही पनि हाम्रो वडामा रहेका जनताहरू चाहिँ भोकै नबसोस् र हामी एउटा भाग्यमानी छौँ, हाम्रो वडामा एउटा पाटन हस्पिटल रहेको छ। अलिकति मात्र कसैलाई ज्वरो आएर कसैलाई शङ्का लाग्यो भने हामी हिँडेर भए पनि पाटन हस्पिटलमा गएर जचाउन सक्छौँ र यो कुरा पनि हामीले गएर जचाउनु पर्छ। र कोही यदि छरछिमेकमा विदेशबाट आउनु भएको छ भने पनि यहाँ आएर जचाउनु होला र आफू एकजना स्वस्थ भएर आफ्नो परिवारलाई, समाजलाई, हाम्रो ओडालाई अनि सम्पूर्ण राष्ट्रलाई स्वस्थ बनाउनको लागि सहयोग गरौँ भन्ने हाम्रो धारणा छ।
नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 5 वडावासीहरू, सम्पूर्ण वडावासीहरूलाई म यो सन्देश दिन चाहन्छु। कोरोना भाइरसले गर्दा सम्पूर्ण नेपालीहरूमा त्रास फैलिएको छ। यो भाइरसबाट बच्नको लागि साबुन पानीले मिची मिची हात धुनुहोला र सेनिटाइजर प्रयोग गर्नुहोला। यो भाइरसको कुनै पनि औषधि नभएको हुँदा घरबाट बाहिर ननिस्किनुहोला। यदि घरबाट बाहिर निस्किन परे पनि मास्क लगाएर निस्किनुहोला। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने यो सन्देश दिन चाहन्छु।
नमस्कार। अहिले कोरोना भाइरसको विश्वभरि फैलिरहेको अवस्थामा हाम्रो यो नेपालमा अछुत रहेको छैन। अहिले हाम्रो व्यवस्थापन समिति र वडा अध्यक्ष र साथै यो वडा परिवार टिमबाट हामीले मास्क बाँड्ने काम गर्यौँ र विभिन्न वडाभरि हामीले औषधि छर्किने काम गर्यौँ र चेतनामूलक वडावासीहरूलाई सन्देश पनि दियौँ। यस विपद घडीमा विपन्न वर्गहरू भन्दाखेरि जुन बिहान कमाएर बेलुका खाने, बेलुका काम गरेर बिहान खाने मजदुरहरू हुनुहुन्छ र वडावासीहरू विपन्न वर्ग हुनुहुन्छ, उहाँहरूलाई राहत दिनको लागि नेपाल सरकारको नर्म्स र महानगरपालिकाले दिने राहत र वडाको हामीले जुन फर्म भरेर आउँछ त्यो फर्म भरेर यस वडाबाट सिफारिस गरेर पठाइन्छ। त्यो सिफारिस आएपछि उहाँहरूलाई हामीले राहत दिनेछौँ। यहाँ राहत माग्नु हुनुहुन्छ, उहाँहरूले फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्ममा र घरपेटीले सही गर्नुपर्ने छ। त्यो फर्ममा जुन राहत माग्न लिन आउनु हुनेहरूको फोन नम्बर पनि हुनुपर्ने छ र त्यसरी हामी सम्पूर्ण डिटेली फर्ममा भरेर पुरा भइसकेपछि हामी सिफारिस गरेर पठाउनेछौँ। त्यो सिफारिस भएर आएपछि हामी राहत वितरण गर्नेछौँ।
नमस्ते। यस ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडावासीहरूमा म के सन्देश दिन चाहन्छु भने हाल विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस रोगबाट जोगिनको लागि नेपाल सरकारबाट ल्याउनु भएको लकडाउनको पालना सबैले गरौँ। यो रोग एक आपसबाट व्यक्ति व्यक्तिबाट सर्ने हुनाले नेपाल सरकारले त्यो रोग सर्न नदिनुको लागि सबैजनालाई घरभित्रै बसेर रोकथामको उपाय अपनाउनुको लागि ल्याउनु भएको कार्यक्रम हो। यस विपद घडीमा हामी कर्मचारीहरू वडावासीहरूको लागि 24 घण्टा खट्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।